जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएसँगै त्यसको सबैभन्दा धेरै विरोध गर्दै आएको दल हो नेकपा एमाले। कार्की नेतृत्वको सरकार गठन र संसद विघटन दुवै असंवैधानिक भएको ठहर गर्दै एमाले गत मङ्सिर 9 गते नै सर्वोच्च अदालतमा रिट दायर समेत गरिसकेको छ। अर्कोतिर सरकार गठन आफैमा असंवैधानिक भएको बताउँदै चुनाव गराउने अधिकार नै अन्तरिम सरकारलाई नभएको ओलीले पटक पटक सार्वजनिक कार्यक्रमहरूमा समेत दोहोर्याउँदै आएका छन्। तर सरकारलाई जति नै आलोचना गरे पनि एमाले पनि अन्य दल झैं सम्पूर्ण प्रक्रिया पूरा गरेर निर्वाचनमा होमिसकेको छ। तर अझै पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको रटान लगाउन भने छाडेका छैनन्। बरु उनको अभिव्यक्तिहरू झन आक्रामक बन्दै गएका छन्। एमाले झापा काठमाडौँ सम्पर्क मञ्चद्वारा राजधानीमा रहेको झापाली संघको अन्तर्क्रियामा संसद पुनर्स्थापनाको मुद्दामा छिनोफानो छिटो हुनुपर्ने उनले बताएका छन्। उनले संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले कुनै सुनवाई नगरी कानमा तेल हालेर बसेको आरोप लगाएका छन्।
फागुन 21 मै पनि चुनाव हुन सक्छ, यो सम्भवतः नै हो। यदि 5/21मा भयो भने वा अलिक पछि भयो भने वा जहिले हुन्छ, चुनावमा जित्नुपर्ने पार्टी नेकपा एमाले हो। एमाले नै जित्नुपर्ने पार्टी हो। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ।
अर्कोतिर अध्यक्ष ओली निकट मानिने एमाले सचिव महेश बस्नेतले बुधबार मात्रै पनि संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतमाथि आरोप लगाएका थिए। उनले अदालत आफै डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको आरोप लगाउँदै न्यायिक प्रक्रिया कसैको डर, दबाव, लोभ प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने बताएका थिए।
न्यायिक प्रक्रिया आतङ्कित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ।
एमालेका अन्य नेताहरूले पनि पछिल्ला दिनहरूमा संसद पुनर्स्थापनाको पक्षमा सार्वजनिक अभिव्यक्तिहरू दिइरहेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव डाक्टर राजन भट्टराई लगायतले पनि संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतको ध्यान आकर्षण गराउँदै आएका छन्। उनीहरूले न्यायिक प्रक्रियामा ढिला सुस्ती, बाह्य हस्तक्षेप र त्रासको प्रवृत्ति रहेको आरोप समेत लगाउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।